सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। नेपालको बुद्ध जन्मभूमिबाट सर्वप्रथम यहाँहरू सबैमा हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई 2076 सालको शुभ दीपावली यानि कि यम पन्चकका 5 दिनहरूमा कसरी हामीले उत्सवहरू पर्वहरू मनाउँदैछौँ यसको बारेमा चर्चा गर्न गइरहेको छु। 2076 साल कार्तिक महिनाको 8 गते शुक्रबार सन् 2019 अक्टोबर 25 तारिकका दिन यो दिन पर्छ, जसलाई धनतेरस भनिन्छ। यो दिन कुनै पनि सामग्रीहरू किन्नाले, खरिद गर्नाले, यानि कि लक्ष्मी पूजाको लागि चाहिने, भाइटिकाको लागि चाहिने, अरू शुभ यस दिनभित्र पर्ने पूजाआजाका सामग्रीहरू किन्नाले भनिन्छ 13 गुणा बढ्ता चाहिँ पुण्यदायक हुन्छ। किनकि लक्ष्मी पूजाको जति नै धेरै ठुलो महत्त्व छ, धनतेरस धन्वन्त यो चाहिँ धनतेरसका दिन, धनत्रयोदशीका दिन उत्तिकै धेरै ठुलो महत्त्व रहेको हुन्छ। यहाँहरूलाई म बताउँ यो दिनको लागि के सामग्री खरिद गर्ने यसको बारेमा त म भन्छु नि, कुन सामान नकिन्ने यसको बारेमा पनि म चर्चा गर्छु। सर्वप्रथम यो दिन धनतेरस भनेको चाहिँ 8 गते यानि कि 25 तारिकका दिन, अक्टोबर 25 कार्तिक 8 गते शुक्रबारका दिन यहाँहरूले राहुकालको समयमा कुनै पनि सामग्रीहरू नकिन्नुहोला। यो दिनको लागि राहुकालको समय रहेको छ 10 बजेर 22 मिनटदेखि 11 बजेर 47 मिनटसम्म राहुकालको समय रहेको छ। यो राहुकालको समयमा कुनै पनि सामग्रीहरू नकिन्नुहोला। यो दिन के गर्ने यसको बारेमा म चर्चा गर्छु। सर्वप्रथम अब हामीले कुन सामग्रीहरू किन्दा राम्रो हुन्छ भनेर भन्दा यो दिन विशेष गरेर हामीले चाहिँ तामाका कलशहरू किन्नु अत्यन्त शुभ मानिन्छ। यो कलशहरू लक्ष्मी पूजाको दिन प्रयोग गर्नु शुभ राम्रो मानिन्छ र पित्तलका पनि सामग्रीहरू किन्नु साह्रै धेरै शुभ मानिन्छ। तपाईँहरूले कुनै पनि चाँदीका पात्रहरू पनि किन्न सक्नुहुन्छ, सुनका सामग्रीहरू किन्न सक्नुहुन्छ, सुनका सिक्का, चाँदीका सिक्काहरू, लक्ष्मी गणेश भएका सिक्काहरू पनि यो दिन किन्नु मनज्ञ शुभ मानिन्छ। र यो दिन लक्ष्मीका फोटाहरू, गणेशका फोटाहरू अथवा लक्ष्मी पूजा गर्ने सामग्रीहरू, फुलहरू किन्नको लागि अत्यन्त शुभ मानिन्छ। यो दिन मोबाइल किन्नु राम्रो मानिन्छ। यो दिन कम्प्युटरहरू किन्नु, ल्यापटपहरू किन्नु, गाडी, मोटरसाइकल, नयाँ गाडीहरू किन्नुलाई पनि अत्यन्त शुभ मानिन्छ धनतेरसका दिन। र लक्ष्मी पूजाकै लागि भनेर हामीले किन्नुपर्नेमा सामग्रीहरूमा कौडा किन्न सक्नुहुन्छ यो दिन, कमलगट्टा किन्न सक्नुहुन्छ, गोमती चक्रहरू पनि यहाँहरूले किन्न सक्नुहुनेछ, स्फटिकका यन्त्रहरू, शिवलिङ्गहरू, स्फटिकका चाहिँ श्री यन्त्रहरू किन्न सक्नुहुनेछ, स्फटिकका कुबेर यन्त्रहरू किन्न सक्नुहुनेछ। कछुवा किन्नु अत्यन्त शुभ मानिन्छ, लक्ष्मी कुबेरका फोटाहरू किन्नु शुभ मानिन्छ यो दिन। र धनियाँ किन्न सक्नुहुन्छ यो दिन, हल्दी गाँठ किन्न सक्नुहुन्छ यो दिन। र यस्तै गरेर घन्टी किन्नु अत्यन्त शुभ मानिन्छ, शङ्ख पनि किन्नु राम्रो मानिन्छ, दाहिने शङ्ख पनि किन्नु शुभ मानिन्छ यो चाहिँ धनतेरसका दिन। र यी सामग्रीहरू जति पनि सामग्रीहरू किन्नुहुन्छ लक्ष्मी पूजाबाट हामीले यो सामानलाई प्रयोग गर्नुपर्दछ। अब अर्को अवस्थामा किचनका सामग्रीहरू किन्न सक्नुहुन्छ, किचनमा प्रयोग गर्ने जस्तो भाँडाकुँडाका सामग्रीहरू, प्लास्टिकका सामग्रीहरू किन्न सक्नुहुन्छ तपाईँहरूले। र यदि यहाँहरूले यो दिन नकिन्ने सामग्रीहरू भनेको विशेष गरेर टुट्ने, फुट्ने, काम काट्ने यी सामग्रीहरू चाहिँ विशेष गरेर नकिन्नुलाई अत्यन्त राम्रो मानिन्छ यो दिन। जस्तो फुट्ने सामग्रीहरूमा सिसाका पनि भए, आल्मुनियमका भए, कैँचीहरू भए, यी चिजहरूलाई किन्नु खास राम्रो मानिँदैन। जुन चिजहरू सदैव सुरक्षित रहन्छन्, जसमा लक्ष्मी माताको कृपा होस् भन्नको लागि धार्मिक सामग्रीहरू किन्नु अथवा हाम्रा घरमा पूजापाठमा वर्ष दिनभरिमा प्रयोग हुने सामग्रीहरू किन्नुलाई अत्यन्त शुभ मानिन्छ। र आजको दिन अर्थ केही किन्न नसके पनि यहाँहरूले घरको कुचोलाई अवश्य पनि परिवर्तन गर्नुहोस्, यानि कि नयाँ कुचो किन्नु अत्यन्त शुभ मानिन्छ। लक्ष्मीको प्रतीकका रूपमा घरको सफाई पनि गर्ने, घरको सुन्दर पनि सजाउने कुचोलाई पनि यहाँहरूले किन्नुभयो भने अत्यन्त राम्रो मानिन्छ आजको दिन कुचो किन्नु। र यो कुचोलाई लक्ष्मी पूजाका दिनदेखि मोली धागोहरू बाँधेर अथवा तपाईँहरूले लक्ष्मी पूजाको दिनबाट यो कुचोलाई चाहिँ प्रारम्भ गर्नुभयो भने त्यो घरमा सुख शान्ति समृद्धिको वर्षा अवश्य पनि रहनेछ। र मैले भनिगएँ कार्तिक 8 गते यानि कि अक्टोबर 25 तारिकका दिन धनतेरसका दिन विविध सामग्रीहरू किन्न सक्नुहुनेछ। र अर्को कुरो, यहाँहरूले यो दिन सामग्री खरिद गरिसके पछाडि साँझको समयमा यानि कि बेलुका 6:30 6 बजेदेखि लिएर यानि कि तपाईँहरूको देशमा जहाँ बस्नुभएको छ सूर्य अस्त हुन थालिसक्यो, सूर्य पश्चिम दिशामा अस्तायो भने साँझमा यमराजलाई दीपदान गरिन्छ। दीपदान कसरी गर्ने भनेर भन्दा माटाको पालामा अत्यन्त राम्रो। माटाको बर्तनहरू छन् भने, नभए टी लाइट क्यान्डलहरू छन् अथवा तामाकै पात्रहरू छन् भने तपाईँको घरको जता फर्केको भए पनि दक्षिण दिशामा दक्षिणपट्टि नै त्यो दियो बालेर आजको दिन यानि कि धनतेरस धन्वन्तरी जयन्तीका दिन, धनत्रयोदशीका दिन प्रदोषकालमा यमराजलाई दीपदान गर्नाले त्यो घरमा अकाल मृत्युहरू हुँदैन। घटनाहरू त्यस्ता ठुला ठुला घटनाहरू आइपर्ने छन् भने पनि त्यो घटनाबाट यमराजले चाहिँ प्रदान गर्नुहुन्छ। जुन घरमा मेरो लागि साँझमा दीपदान गर्यो, आज यमराजलाई दीपदान गर्ने दिन र यो दिन आज जसले दीप प्रदान गरिदिन्छ त्यो घरमा यमराजको कृपा वर्षिन्छ भन्ने मान्यता रहेको छ। 6:30, 6 जति साँझ पर्छ तपाईँहरूले 7:30, 8, 9 बजेसम्ममा यहाँहरूले 9:15, 9:30 बजेसम्ममा यमराजको लागि दीप दान गरिदिनुहोस् समय अवस्था अनुसार। र यो दिन दक्षिणपट्टि फर्केर यमराजलाई पनि प्रणाम गरिदिन सक्नुहुनेछ। र यस पछाडि यो त भयो कार्तिक 8 गतेको कुरो। अब 9 गतेको कुरो गरौँ। यो दिन धन्वन्तरी जयन्ती छ। अत्यधिक धेरै समयमा धनतेरसकै दिन धन्वन्तरी जयन्ती पर्थ्यो भने योचोटि भोलिपल्टलाई धन्वन्तरी जयन्ती छ। यो दिन काग बलि, कागलाई हामीले पूजा गर्छौँ। यमराजका दूतको प्रतीकको रूपमा, आयुको रूपमा, दीर्घायुको रूपमा यमराजलाई नै सम्झेर कागलाई हामीले काग बलि दिन्छौँ। यानि कि आफूले भोजन ग्रहण गर्नुभन्दा घरमा भात पाकिसकिसके पछाडि कुनै बोतामा, दुनामा अथवा कुनै पात्रहरूमा खाना सब जति पनि शुद्ध चिजहरू छन् हामीले त्यो बनाएका भोजनहरू, घरमा पाकेका भोजनहरू, तामसिक भोजनहरू होइन, मांस मदिराहरू होइन कागलाई दिने, सात्विक चिजहरू बनुन् यो यमपञ्चकका 5 दिनहरूमा। र यमराजलाई प्रदान गर्नको लागि यमराजले पठाएका दूत सम्भावको रूपमा कागलाई पाकिसकेको भोजन कुनै पात्रहरूमा राखेर र एउटा पात्रमा जल, दुनामा जल राखिदिएर घरको दक्षिणपट्टि नै यमराजीको प्रतीकको रूपमा, दूतको रूपमा कागलाई बलि दिइन्छ। यो दिन धन्वन्तरी जयन्ती हो। यो दिन औषधिहरू किन्नु, कुनै वृद्धाश्रममा गएर कुनै बुढाबुढीहरूलाई औषधिहरू वितरण गर्नु अत्यन्त शुभ मानिन्छ। यसो गर्नाले पनि आयु, आरोग्य र धन्वन्तरी भगवानको कृपा रहनेछ। र यो भयो 9 गतेका दिन धन्वन्तरी जयन्ती छ। धनतेरसका दिन धन्वन्तरी जयन्ती छैन। यो दिन आयुर्वेदका प्रवर्तक नै मानिन्छन्, जसको उहाँको जन्म भएको थियो, समुद्र मन्थनबाट घडा लिएर प्राकट्य हुनुभएको थियो। अब हामी कुरा गरौँ 10 गतेको बारेमा, यानि कि 27 तारिकको बारेमा कुरा गरौँ। यो दिन दर्श श्राद्धम, नरक चतुर्दशी हो। यो दिन कुकुर तिहार पर्दछ। झिसमिसेमा नि तेल लगाएर स्नान गर्नाले आजको तेलमा लक्ष्मीको वास हुन्छ, त्यो व्यक्तिको जीवनमा दरिद्रता आउँदैन। सम्पत्ति मात्रै नहुनु दरिद्रता होइन। हामीसँग कतिसँग सम्पत्ति त छैन, तर स्वभावले पनि हामी के छौँ, दरिद्रता छौँ। यो दरिद्रताबाट वञ्चित हुनुपर्योस् भनेर झिसमिसेमा आफूले नुहाउनुभन्दा अगाडि शरीरमा तेल लगाउनु पर्दछ। आजको तेलमा लक्ष्मीको वास हुन्छ, धनधान्यको वास हुन्छ। त्यसैले आजको दिन बिहान चाहिँ सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। झिसमिसेमा उठाएर तेल लगाएर शरीरमा तेल दरेर तपाईँहरूको देशकाल परिस्थिति अनुसार तिलको तेल मिल्छ, तोरीको तेल मिल्दछ, जुन छ यहाँहरूले, अथवा सुगन्धित तेलहरू छन् त्यो लगाएर स्नान गर्नुलाई राम्रो मानिन्छ। र शरीरमा चिसोहरू पनि नगाडिने सम्भावना हुन्छ तेल लगाएर स्नान गर्नाले। र यो दिन यसपालि नरक चतुर्दशीकै दिन साँझ लक्ष्मी पूजा गरिन्छ, दीपमालिका सुखरात्रि हो। र निसी बार्ने रात्रि पनि यही हो। गाई पूजा भोलिपल्ट गरिन्छ। यहाँनिर थोरै यो 2076 सालमा के पर्यो भने कतिले बिहान गाई पूजा गरेर भोलिपल्ट लक्ष्मी पूजा गर्नुहुन्थ्यो। अब कुकुर तिहारकै दिन साँझमा चाहिँ लक्ष्मीको पूजा गर्दैछौँ, किनभने यो तिथिको घटीबटीको कारणले गर्दा तिथि टुटेको हुनाले नि 10 गतेका दिन लक्ष्मी पूजा गरिँदैछ। र लक्ष्मी पूजा साँझमा हुन्छ, प्रदोष व्यापी नै हुन्छ, सुखरात्रि हो। त्यसैले 27 तारिकका दिन विश्वभरिबाट नै हामीले लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। र लक्ष्मी पूजा गर्नको लागि हामीले घरहरूलाई शुद्ध सरसफाइहरू गर्नुपर्दछ। अरू दिनभन्दा केही चाहिँ विशिष्ट दिन हो। आजको दिन वर्ष दिनमा अँध्यारो रात्रि भए पनि हामीले घरका सबै कोठा चोटाहरूमा आज बत्ती बाल्नु पर्दछ। घरका मूल दिहरूमा गाईका घिउहरूमा अथवा बजारबाट ल्याएका पनि घिउहरू छन् भने दुईटा दियो घरको अगाडि मूल ढोकामा चाहिँ हामीले बालिदिनु पर्दछ। अरू सबै घरका कोठाहरू उज्यालो हुन्। लक्ष्मी पूजा भव्य सभ्यपूर्वक गर्नुपर्दछ। लक्ष्मी पूजा कसरी गर्ने त्यो भिडियो भने यहाँहरूलाई म पछाडि अपलोड गर्दैछु। यो भिडियो भने यमपञ्चकका सिधा सिधी 5 दिनहरूमा कसरी गर्ने यसको बारेमा मैले मात्र चर्चा गरेको हुँ। र यो दिन लक्ष्मी पूजाको दिन विशेष गरेर हाम्रो घरमा प्रसन्नता खुसी हुनुपर्दछ, सम्पन्नता आउँदछ। र भोलिपल्ट 11 गतेका दिन यानि कि 28 अक्टोबरका दिन स्नान दानको लागि मात्रै औँसी हो। यो दिन सोमबारे औँसी छ, नबोलिकन नुहाउने औँसी पर्यो। र यो दिन नबोलिकन बिहान उठेर स्नान गर्दा हजारौँ हजार गाई चाहिँ गाई दान गरेको फल प्राप्त हुन्छ। फेरि यो चोटि के पर्यो भने सोमबारे औँसी परेको छ, स्नान दानको लागि लक्ष्मी पूजा अघिल्लो दिन गऱ्यौँ र हामीले 11 गते 28 अक्टोबरका दिन लक्ष्मी पूजा अघिल्लो दिन गरेर त्यो दिन भोलिपल्ट बिहान स्नान गरेर अब गाई र गोरुको पूजा एकैचोटि गर्छौँ। पहिले गाईको पूजा गर्ने हो अनि त्यही दिन एकछिन पछाडि गाईको पूजा गरिसके पछाडि गोरु पूजा गर्छौँ। यो दिन नै घर खेती किसानहरूले चाहिँ गोबली पूजा पनि गर्नुहुन्छ। यो दिनको दिन हली तिहार पनि भनिन्छ। खेती किसानीमा काम गराउनेहरूको लागि, काम गर्ने व्यक्तित्वहरूको लागि हली तिहार भनेर उनीहरूको पनि पूजा गर्ने, सम्मान गर्ने, खनजोत नगर्ने दिन यो दिनलाई मनाउने गर्नुभएको छ, जसलाई हामीले स्नानदानको लागि औँसी भन्यौँ। र यो दिन विशिष्ट पुण्यदायक फलदायक पनि रहेको छ। र अब हामी लागौँ कार्तिक 12 गते मङ्गलबार, यानि कि सन् 2019 अक्टोबर 29 तारिकका दिन चन्द्रोदय हुन्छ। यो दिन गोवर्धन पूजा गरिन्छ र नेपाल सम्बत 1140 प्रारम्भ हुन्छ, 39 सकिएर, र यमद्वितीया भनिन्छ। भाइटिकाको यो दिन शुभ साइत गरिन्छ, भाइटिका ग्रहण गरिन्छ। दिदी बहिनीहरूबाट भाइको पूजाबाट सुरु भएर दाजुभाइले चाहिँ टीका ग्रहण गर्नुहुन्छ र दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका ग्रहण गरिदिनुहुन्छ। भाइटिकाको विशिष्ट महत्त्वको बारेमा म अर्को भिडियो लिएर म आउनेछु। र मलाई यहाँहरूले धेरैले जिज्ञासा गरिराख्नु भएको थियो, काहीँ फोन लाग्दैन। म 12-13 दिनको नेपाल भ्रमणमा, तीर्थहरूमा लगायत विविध क्षेत्रहरूमा भ्रमण गर्दै आइरहेको थिएँ र यहाँहरूलाई यम पञ्चकका 5 दिनहरू अब लागिरहेका छन्। अगाडिदेखि नै एउटा भिडियो अपडेट गराउन मन लागेको हुनाले नै यहाँहरूलाई अझै सजिलो होस्, योचोटि 2076 सालको चाहिँ यस तिहारमा भनेर नै मैले यो कुरो जानकारी गराएको हुँ। अब मेरो 2-3 दिनको यात्रा पूर्ण भए पछाडि यहाँहरूलाई भाइटिकाको बारेमा, लक्ष्मी पूजा कसरी गर्ने यसको बारेमा पनि म भिडियो लिएर आउनेछु। आज मैले धन्वन्तरी जयन्तीदेखि भाइटिकासम्म कुन दिन के गर्नुपर्छ यसको लागि चर्चा गरेँ। हस्त दर्शकवृन्दहरू, बुद्ध जन्मभूमिको यस पावन प्राङ्गणीबाट यहाँहरू समक्ष यिनै पावन शब्दहरूका साथमा आजको यस प्रसङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु। फेरि अन्य प्रस्तुतिका साथमा भेट हुनेछ। यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।
प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।